अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र संगीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ, प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन र अनलाइनहरूबाट एकैसाथ प्रसारण भइरहेको तपाईकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साताको शनिबार जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। एकपटकको कुरा हो, महात्मा गान्धी दण्डी यात्राको बेलामा एउटा स्थानमा केही क्षण रोकिए। त्यसपछि गान्धी जान लागे। तब एकजना अङ्ग्रेज उनलाई भेट्नको लागि आए। उनी गान्धीको प्रशंसक पनि थिए। उनले गान्धीलाई सम्बोधन गर्दै भने, हेलो, मेरो नाम वाकर हो। महात्मा गान्धी त्यो बेला हतारमा थिए, त्यसैले उनले विनम्रतापूर्वक भने, म पनि वाकर हुँ। यति भन्दै उनी आफ्नो बाटो लागे। बाटोमा एकजना मानिसले उनलाई सोधे, यदि तपाईँले केही क्षण उसँग कुरा गर्नुभएको भए के बिग्रन्थ्यो र? तपाईँको नाम अङ्ग्रेजको पत्रिकामा पनि छापिन्थ्यो र तपाईँले धेरै सम्मान पनि पाउनुहुन्थ्यो। उसको यस्तो कुरा सुनेपछि गान्धीले मुस्कुराउँदै भने, म समयलाई सम्मानभन्दा श्रेष्ठ सम्झन्छु। साँच्चै नै साथीहरू, सम्मानभन्दा श्रेष्ठ समय नै हो। समय र साथी त सधैँ निशुल्क नै पाइन्छ, तर यसको मूल्य हामीलाई तब थाहा हुन्छ जब यसलाई हामी गुमाउन पुग्छौँ। साँच्चै नै साथीहरू, नमराज थपलियाले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalau shanttalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रसङ्ग बताउन जाँदैछु। एकपटक सम्राट अशोकको जन्मदिवसको अवसरमा सर्वश्रेष्ठ शासन व्यवस्था सञ्चालन गर्ने प्रान्त प्रमुखलाई पुरस्कृत गर्ने घोषणा गरियो। दरबारमा उपस्थित भएका प्रान्त प्रमुख पालै पालो उठेर आआफ्नो उपलब्धि सम्राट अशोकलाई बताउन थाले। सबैभन्दा पहिला उत्तरी सीमावर्ती प्रान्तको प्रमुखले भने, कर वृद्धि गर्नाले यो वर्ष हाम्रो प्रान्तको आय पहिलाभन्दा 3 गुणाले वृद्धि भयो। त्यसपछि दक्षिण प्रान्तका प्रमुखले भने, यो वर्ष राजकोषमा जम्मा गरिएको राजस्व गत वर्षभन्दा 2 गुणाले बढी जम्मा गर्न हाम्रो प्रान्त सफल भयो। यसै प्रकारले पूर्वी प्रान्तका प्रमुखले भने, पूर्वी सीमामा लुकेर बसेका दमनकारीहरूलाई मारेर हामीले त्यहाँ शान्ति स्थापित गरेका छौँ। एउटा अन्य प्रान्तका प्रमुखले भने, हामीले राज्यमा आयको नयाँ स्रोत खोजेका छौँ जसले सुशासनमा सुधार आउनेछ। अन्तमा मगध प्रान्तको प्रमुखको पालो आयो। उनले भने, मेरो राज्यद्वारा यो वर्ष राजकोषमा जम्मा गरिएको राजस्व पहिलेको तुलनामा आधा मात्रै छ। प्रजाको कर घटाइएको छ। राजसेवकलाई अन्य सेवा सुविधाहरू दिइएको छ। बाटामा कुवा उद्यान तयार गरिएको छ। पाठशाला र धर्मशाला बनाइएको छ। रोगीको उपचारको लागि औषधालय खोलिएको छ। साथीहरू, सबै प्रान्तका प्रमुखहरूको विवरण सुनिसकेपछि सम्राट अशोकले भने, मलाई शोषणबाट प्राप्त धनको चाहना छैन र दमन गरेर कमाइएको धन पनि निन्दनीय छ। त्यसैले मगध प्रान्तको प्रमुखलाई सर्वश्रेष्ठ शासकको घोषणा गरिएको छ। कुनै यादहरू यति मिठो हुन्छन् कि जसले ओठमा मुस्कान र आँखामा आँसु एकैपटक ल्याइदिन्छन्। साथीहरू, पवनको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरक प्रसङ्ग जोड्ने अनुमति चाहन्छु। एकजना बालक सधैँ विद्यालय पढ्न जान्थे। घरमा उनको आमा थिइन्। आमा आफ्नो छोरालाई खुब माया गर्थिन्। उसको हरेक माग पूरा गर्नमा उनले आनन्दको अनुभव गर्थिन्। छोरा पनि पढाइमा तगडा थियो र परिश्रमी पनि थियो। खेल्ने समयमा खेल्थ्यो, तर पढ्ने समय सधैँ ध्यानमा राख्ने गर्थ्यो। एक दिनको कुरा हो, कसैले ढोकामा बोलाएको आवाज उसले सुन्यो र किताब पक्रेरै ऊ ढोकामा पुग्यो। तब उसले त्यहाँ देख्यो कि एकजना फाटेको कपडा लगाएकी बुढी महिला हात फैलाएर उभिएकी थिइन्। उनले भनिन्, छोरा, केही भिख देऊ। ती बुढी महिलाले छोरा भनेको सुनेर ऊ भावुक भयो र आफ्नो आमालाई गएर भन्यो, आमा, एकजना बिचरी गरिब आमाले मलाई छोरा भन्दै केही मागिरहेकी छिन्। तर त्यो बेला घरमा केही पनि खाने चिज थिएन। त्यसैले आमाले भनिन्, बाबु, रोटी भात त केही पनि बचेको छैन, केही चामल देऊ। तर बालकले जिद्दी गर्दै भन्यो, आमा, चामलले के हुन्छ? तिमीले जो आफ्नो हातमा सुनको बाला लगाएकी छेउ नि, त्यही त्यो बिचरीलाई दिउँ। म जब ठुलो भएर कमाउन थाल्नेछु तब तिमीलाई दुईवटा बाला बनाइदिनेछु। आमाले बालकको मन राख्नको लागि साँच्चै नै आफ्नो सुनको बाला हातबाट फुकालिन् र भनिन्, लौ दिएर आऊ। बालक खुसी हुँदै त्यो बाला ती भिखारीलाई दिएर आयो। ती भिखारी महिलाको लागि त त्यो ठुलो खजाना नै थियो। बाला बेचेर उनले आफ्नो परिवारको लागि अनाज र लत्ता कपडा जुटाइन्। उता त्यो बालक पढेर ठुलो विद्वान भयो, धेरै नाम कमायो। एक दिन उसले आफ्नो आमालाई भन्यो, आमा, तिमी आफ्नो हातको नाप देऊ, म बाला बनाएर ल्याउँछु। उसलाई बचपनको आफ्नो वचन याद थियो। तर आमाले भनिन्, त्यसको चिन्ता छोड, अब म यति बुढी भइसकेकी छु कि अब मलाई सुनको बालाले त्यति शोभा दिँदैन, तर यहाँ गरिब बालक विद्यालय जान सकिरहेका छैनन्। औषधि उपचारको लागि ठुलो समस्या छ। त्यसैले उनीहरूको लागि तिमीले एउटा विद्यालय र अस्पताल खोल, जहाँ निशुल्क पढाइ र चिकित्साको व्यवस्था होस्। साथीहरू, ती आमाको छोराको नाम थियो ईश्वरचन्द्र विद्यासागर, महानताको लक्षण। शत्रु नभएको मान्छे र पीडा नभएको मन त सायद यो संसारमा विरलै छन् होला। त्यसैले पीडालाई लुकाउने र शत्रुलाई जलाउने एउटा मात्र माध्यम मुस्कान हो। साँच्चै नै साथीहरू, सुदीप खड्काले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो कहानी पनि भन्छु है। एकपटकको कुरा हो, एकजना मानिस नयाँ बन्दै गरेको एउटा मन्दिर हेर्नको लागि गयो। मन्दिर परिसरमा उसले देवताको मूर्ति बनाउँदै गरेको मूर्तिकारलाई भेट्यो। मूर्ति बनाउँदै गरिरहेको हेरिरहँदा अकस्मात उसको नजर मूर्तिकारभन्दा केही मिटर मात्र पर रहेको एउटा मूर्तिमा पर्यो। मूर्तिकारले अहिले बनाइरहेको मूर्तिसित त्यो मूर्ति हुबहु मिलेको थियो। यो देखेर त्यो व्यक्ति आश्चर्यचकित भयो र त्यो मूर्तिकारलाई सोध्यो, के तपाईँलाई एउटै देवताको दुईवटा मूर्ति बनाउन भनिएको छ र? तब त्यो मूर्तिकारले भन्यो, होइन, वास्तवमा मैले एउटै मात्र मूर्ति बनाउनु पर्ने हो, तर त्यो पहिलो मूर्ति बनाउने बेला लगभग अन्तिम समयमा यसमा केही केरिन पुग्यो, त्यसैले अर्को मूर्ति बनाउन थालेको हुँ। मूर्तिकारको जवाब सुनेपछि त्यो मान्छेले पहिलेको मूर्तिलाई राम्ररी हेर्न थाल्यो। धेरै बेरसम्म हेरेपछि पनि उसले उक्त मूर्तिमा बिग्रिएको नदेखेपछि मूर्तिकारलाई सोध्यो, होइन, यहाँ त कहीँ पनि कोरिएको देखिँदैन त? मूर्तिकारले जवाब दियो, राम्रोसँग हेर्नुहोस् त, मूर्तिको नाकनिर केही कोरिएको छ। त्यो मान्छेले फेरि सोध्यो, यो मूर्ति कहाँनिर राख्न थालिएको छ? मूर्तिकारले भन्यो, यो मूर्तिलाई 20 फिट उचाइको खम्बामाथि राखिनेछ। आश्चर्यचकित हुँदै त्यो मान्छेले फेरि आफ्नो जिज्ञासा राख्यो, यो मूर्तिलाई 20 फिटको उचाइमा राखिँदैछ भने मूर्तिको नाकमा रहेको जापो यति सानो केरमेटलाई कसले पो देख्न सक्छ र? त्यो मान्छेको जिज्ञासा सुनेपछि मूर्तिकारले उसलाई एकचोटि हेऱ्यो र मुस्कुराउँदै भन्यो, भगवानले देख्छन् र मैले देख्छु। खुसीहरू हराएका हुँदैनन् जो खोज्दैमा पाइन्छन्। खुसीहरू आफै भित्र हुन्छन् जो चिन्न सकेमा मात्र पाइन्छन्। साथीहरू, निहारिकाको यो ट्विटसँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो नीति कथा भनेर यहाँबाट छुट्टिन्छु। एउटा बारसिंहे एउटा तलाउमा पानी पिउनको लागि गयो। ऊ पानीमा आफ्नो प्रतिबिम्ब देखेर ज्यादै खुसी भयो र भन्न थाल्यो, ओहो, भगवानले मेरो शरीर कति सुन्दर बनाएका छन् है। शिर त मेरो कहाँ हो कहाँ राम्रो छ, त्यसैमा लामो लामो सिङ कति मनमोहक छ। यस्तो सिङ त भगवानले कसैलाई पनि दिएका छैनन्। यति भन्दा भन्दै बारसिंहेको नजर आफ्नो खुट्टामा पर्यो। तब ऊ दुखी हुँदै भन्न थाल्यो, यो खुट्टा कति पातलो, सुकेको र भद्दा छ। हे भगवान, मैले तिम्रो के बिगारेको थिएँ र तिमीले यति कुरूप खुट्टा दिएर मेरो सुन्दरतालाई माटोमा मिलाइदियौ। तब उसले अचानक सिकारी कुकुरको आवाज सुन्यो।
आफ्नो जुन कुरूप खुट्टालाई देखेर ऊ दुखी हुँदै बरबराइरहेको थियो, तिनै खुट्टाको सहाराले ऊ तेजसँग भाग्न सफल भयो र सिकारी कुकुरभन्दा ऊ धेरै अगाडि बढिसकेको थियो। तर त्यसै बेला बाह्रसिँगेको लामो सिङ एउटा रुखको फेदमा ठोक्कियो र त्यसैमा भासियो। उसले धेरै जोड लगायो तर सिङ त्यहाँबाट निस्कन सकेन। यत्तिकैमा सिकारी कुकुर त्यहाँ आइपुग्यो र उसमाथि जाइ लाग्यो। तब बाह्रसिँगेको आँखा खुल्यो। उसले मर्ने बेलामा भन्यो, मैले आज मर्ने बेलामा थाहा पाएँ कि मेरो जो खुट्टा पातलो, सुकेको र भद्दा थियो त्यसले नै मेरो प्राण बचाउन सक्थ्यो, तर सिङले मेरो प्राणको रक्षा गर्न सकेन। वास्तवमा सुन्दर त त्यो हो जो हाम्रो काम आउन सक्छ। यदि यो कुरा मैले पहिले नै थाहा पाएको भए आज मैले आफ्नो प्राण गुमाउन पर्दैन थियो। साथीहरू, त्यसकारण कुनै पनि व्यक्ति या वस्तुको मूल्याङ्कन बाहिरी सुन्दरताको आधारमा नभएर त्यसको महत्त्वको आधारमा गर्नुपर्छ। प्रतिकूल अवस्थामा बाहिरी सौन्दर्य नभई योग्यता काम आउँछ भन्ने भाव झल्काउने यो छोटो नीति कथासँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कणेलसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै विश्वकै धनी व्यक्ति बिल गेट्सले व्यक्त गर्नुभएको एउटा विचार आज यहाँ भन्न मन लाग्यो। गरिब भएर जन्मनु तपाईको गल्ती होइन, तपाई गरिब भएर मर्नु चाहिँ तपाईको गल्ती हो। हस् त, नमस्ते, शुभरात्रि।